कस्तो दला त तँलाई यो हेरौ।
अलि मासु खानु न भन्न।
ल ल, म राखेँ भो।
कसैले हो काम गरेर त्यसरी बसे मान्छे।
बाख्रा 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 अझ बिहान।
अझ बाख्रा
काम त मान्न पर्छ उहाँले त।
यहाँबाट अब त पानी चारी त्यो पहिरो खनेर आए भगवान्।
गर्दा परो
हाम्रो पहिरो भने नि कहिले जमरान खोलिसक्ने मैले झन् अझ।
मेरो हेर्नु, मेरो छोरीले त पानीपुरी भन्दा भन्दै
बिहान उजेलो हुन भन्दा कोइली हो त।
पुग्छ आमाले पानीपुरी भन्रो हेपा केही भएन पनि कोही भइ राति जानु त कहिले घुम्ती भए रात पाल्दैन हुन्छ लाइट बाल्न।
तर तपाईँलाई कसले भनेको थियो र न?
छिटो आइज, छिटो आइज भन्दा।
भोलि लिन्छु भन्नु क्या तपाईँले?
अँ, एक दिन लग्दै त गोले। अरे आमाले यो गीत अन्डा किन लिएछ, रिस उठ्ने र टाउका बाङ्गो जाने चाहिँ।
मैले फेरि गेली गर्छु नि।
यस बेला दुखेको छैन नि, राति चुम्म सुतिन्छ। अब दिउँसोमा अब कुन खेल्छ रात, अब राति त चापेर सुतिन्छ, त्यो जतापै चापेर सुत्यो, उठेपछि त बिहान त मिलिक मिलिक यहाँ त मासु लुचिदिने।
टाउको पुरै दुख्दैन कि सिलिक सिलिक गर्छ कि।
अँ, विपत्ता एकपट्टि दुख्छ, कहिले कहिले यहाँ माथि दुख्छ, कहिले यता।
केबाट हुन्छ नि यो बिबी भन्ने गोरीबाट।
अँ, नुन हटाइने।
नुन धेरै खानुहुन्न।
मासु
म त केही चाल पाउन्न।
नै मासु खाए केही फरक पर्छ।
मासु त बिगार गर्दैन।
नुन धेरै खानुहुन्न फेरि।
मेरो फेरि हात
नुन हटाइ चिया नखाने चिया।
कमजोरीले गुप्तचरण जानु पर्ला भने चाहिँ म त धेरै भइगयो गुप्तचरण नगएको।
मैले चाहिँ फेरि सेपहरू उहाँ ठक्क पर्छ, मैले अरूलाई गाली गर्दिनँ।
खुन त दिदी छैन शरीरमा, अब खुन खेल्न पान्न भयो। औषध गर्ने बेला दुईवटा पोका खुन चढाएर औषध गरेको, त्यो 9% भएको दुईवटा पोका चढाएर पनि अब खुन सञ्चालन हुन्न भयो जति छ अझै शरीरमा। अब त्यो राम्रो जिउ जस्तो भए भयो, कन्डा खुन जान्छ, राम्रो खुन 9% छ कि खुन त छैन।
त्योभन्दा कम भएन।
अँ, कम पनि हुन्न, बढी पनि हुन्न, बराबरको बराबर। अब जाने भए पो कम हुन्छ।